नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
लघुवित्त र मिटर ब्याज पीडित आन्दोलनका लागि काठमाडौँमा आन्दोलनकारीद्वारा सिंहदरबार र बालुवाटार घेराउ, छिट्टै समस्या समाधान गर्ने प्रधानमन्त्री दाहालको आश्वासन। वर्तमान सत्ता गठबन्धन भत्काउनु पर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई, 40 बुँदे माग राखेर राप्रपाले सुरु गर्यो आजदेखि व्यवस्था विरोधी आन्दोलन। विराटनगर जुट मिलमा भएको आगलागीका कारण 20 लाख बढीको क्षति, आगलागी शंकास्पद रहेको प्रहरीको भनाई, अनुसन्धान जारी रहेको दावी। सरकारसँग भएको वार्तामा सहमति हुन नसकेपछि भारतीय किसानको आन्दोलन दिल्लीमा फेरि सुरु, ग्रीकमा समेत किसान आन्दोलन चर्किँदै। र आइसिसी लिग 2 एक दिवसीय क्रिकेट सिरिजमा नेपाल नामिबियासँग 2 विकेटले पराजित, नेदरल्यान्डसँग हुने खेलमा सुधार गर्ने कप्तान पौडेलको दावी। संघीय राजधानी काठमाडौँमा यतिबेला आन्दोलनका कार्यक्रमहरू चर्किएका छन्। मिटर ब्याज पीडितदेखि लघुवित्त पीडितदेखि राप्रपाले सडक आन्दोलन चर्काएका छन्। पटक पटक सरकार र लघुवित्त पीडित बीच सहमति भए पनि टुङ्गोमा पुग्न सकिरहेको छैन। लघुवित्त र सहकारी पीडितहरूले बुधबार बालुवाटार घेराउ गरेका छन्। एक रिपोर्ट।
मार्चपास शैलीमा बाटोमा खाना पकाउँदै खाँदै मिटर ब्याज पीडितहरू आन्दोलनका लागि काठमाडौँ भित्रिन लागेका बेला बुधबार लघुवित्त र सहकारी पीडितहरूले बालुवाटार घेराउ गरेका छन्। झन्डै 3000 हाराहारी देशभरबाट आएका पीडितहरूले बालुवाटार घेराउ गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा हजारौंको संख्यामा पुगेका उनीहरूले आन्दोलन चर्काएका हुन्। पीडितहरूले हाम्रो माग पूरा गर, राष्ट्र बैंकका गभर्नर राजीनामा दे, लघुवित्त ऋण मिनाहा गर, दिदीबहिनी ठग्न पाइँदैन, धितो लिलाम फुकुवा गर, वित्तीय संस्था खारेज गर, वित्तीय आतंक बन्द गर जस्ता नारा लगाए। देशभरका विभिन्न जिल्लाबाट 7 दिनसम्म पैदल हिँडेर काठमाडौँ आएका लघुवित्त पीडितहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको ब्यानरमा प्रदर्शन गरेका हुन्। लघुवित्त पीडितहरूले लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको भन्दै लघुवित्तबाट न्याय पाउनको लागि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको बताउँदै आएका छन्। देशभरका लघुवित्त तथा वित्तीय पीडितहरूले काठमाडौँको गौशालाबाट कालोपुल हुँदै पीडितहरू जम्मा भएर बालुवाटार पुगेर प्रदर्शन गरेका हुन्। यसअघि सरकारले समिति बनाएर समेत समस्या समाधानको पहल अगाडि बढाएको थियो, तर उक्त समितिले केही काम नगरेको भन्दै उनीहरू पुनः सरकारलाई झकझक्याउन काठमाडौँ आइपुगेका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
यता ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। सरकारले आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्र्याउने निर्णय लिएको भन्दै उनीहरूले बुधबार काठमाडौँको तीनकुनेमा र्याली सहितको विरोध सभा गरेका छन्। ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर सङ्घर्ष समितिका संयोजक राम थापाले 10 लाख क्षतिपूर्ति दिएर मात्रै विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेका छन्। उनले एक भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचल्ली बनाएको आरोप लगाएका छन्। सङ्घर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारसँग माग गरेको छ। उनीहरूले नेपाली पहिचान हुने गरी इम्बोस्ट नम्बर प्लेटको व्यवस्था गर्न, इन्सुरेन्समा हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरेका छन्।
चारपाङ र इत्यादि समस्याहरू छ। यो तत्काल चाहिँ सरकारले त्यो बन्द गरियोस् भन्ने माग हो हाम्रो। र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ, हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेको छ। हाम्रो विभिन्न मागहरू यही छ। हाम्रो भोलिको दिनमा सरकारलाई यो सुनाइ नदिए यसको चाहिँ फेरि हामी थप आन्दोलनका कार्यक्रमहरू आज यस कोर सभा तथा शान्तिपूर्ण र्याली कार्यक्रम भएको हुँदा हामी जति जो साथीहरू छौँ शान्तिपूर्ण तरिकाले गरेछौँ। यदि सरकारले त्यो मान्दैन भनेदेखि हामी फेरि थप कार्यक्रम हाम्रो लिएर जानेछौँ। हाम्रो जबसम्म सरकारले हामीलाई चाहिँ यो माग सुनाइदिँदैन, हामीलाई बोलाएर वार्तामा राख्दैन, हाम्रो कार्यदल गठन गरेर मजदुरप्रतिको चाहिँ उहाँहरूलाई चाहिँ सुनाइ हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
ट्याक्सी व्यवसायीहरूले स्वस्थ प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद गर्न दिन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केन्द्रीय कमिटी सदस्यहरूले पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठाएका छन्। बुधबार च्यासलमा केन्द्रीय कमिटी सदस्यहरूले संसदीय क्षेत्रको काम कमजोर भएकोले संसदीय विभाग र दललाई प्रभावकारी ढंगले संसदमा प्रस्तुत हुन र जनताका मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने माग उठेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनले विकास निर्माण सम्बन्धी र जनताका सरोकारका मुद्दाहरूमा पार्टीका तर्फबाट अगुवाई र नेतृत्व गर्ने गरी उठाउनुपर्ने आवाज उठेको बताएका छन्। आजको बैठकमा विभाजित भएका 9वटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका 4वटा कार्ययोजना सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको बताइएको छ।
बैठकको दोस्रो दिन हिजो विभाजित भएका 9वटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका 4वटा कार्ययोजना सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको छ। खास गरिकन विभाजित भएका 9वटा टिमहरूमा प्रत्येक टिमबाट प्रस्तुत कार्ययोजनालाई भोलि केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी टिम लिडर पनि तोकिया छ।
प्रस्तुत भएका प्रतिवेदनमा पार्टी कमिटीलाई व्यवस्थित ढंगले सञ्चालन गर्न पार्टीको विधान र नियमावलीको प्रभावकारी कार्यान्वयन हुनुपर्ने, कमिटी प्रणालीलाई स्थापित गर्नुपर्ने माग समेत बैठकमा उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था विरुद्ध आन्दोलनका कार्यक्रम सुरु गरेको छ। बुधबारबाट राप्रपाले काठमाडौँ सहित देशभर व्यवस्था विरोधी आन्दोलन सुरु गरेको हो। काठमाडौँको भृकुटी मण्डपमा भेला भई उनीहरूले प्रदर्शन गरेका छन्। राजसंस्था पुनर्स्थापनाको लागि भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जनप्रदर्शन सुरु भएको छ। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 40 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ। एक रिपोर्ट।
राजतन्त्र पुनर्स्थापना, हिन्दू राज्य घोषणा र संघीयता खारेजीको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी बृहत आन्दोलनको कार्यक्रम सुरु गरेको छ। बुधबारबाट राप्रपाले काठमाडौँ सहित देशभर व्यवस्था विरोधी आन्दोलन सुरु गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा भेला भई राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जनप्रदर्शन अघि बढाएको हो। राप्रपाले भ्रिकुटी मण्डपबाट र्याली निस्केर नगर परिक्रमा सहित भ्रिकुटी मण्डपमै आमसभा गरेको छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोकिने राप्रपाको चेतावनी छ। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 40 बुँदे माग सहित ज्ञापन पत्र समेत बुझाइसकेको छ। मागमा अभिभावकीय संस्थाको रूपमा राज संस्था, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र रहेका छन्। साथै धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने र बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने सुझाव राप्रपाको छ। भ्रिकुटी मण्डपमा भएको जनप्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिएका छन्। उनले औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु भएको जानकारी दिएका छन्।
देश अहिले जुन अवस्था अगाडि बढिराखेको छ, यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनैतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु, अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो।
देश धेरै नै बिग्रिसकेको बताउँदै लिङ्गदेनले अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर समेत गरेका छन्। देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको उनको भनाइ छ। बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने लिङ्गदेनको भनाइ छ। राप्रपाका मागप्रति प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहेको लिङ्गदेनको भनाइरहेको छ।
देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईँहरू सबलाई जोड्न, जुट्न, एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईँले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन।
अध्यक्ष लिङ्गदेनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइडबडी लगायतका भ्रष्टाचारका प्रकरणमा पुनः र पूर्ण रूपमा छानबिन गर्न माग गरेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताएका छन्। झापामा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी सरकारका निमित्तमा सहभागी बनेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको भन्दै उनले देशको नयाँ कोर्सको माग गरिरहेको बताए। उनले देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा, नीतिका साथमा, कार्यक्रमका साथमा, बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार बनाउनु पर्नेमा जोड दिए।
कोर्सको माग गरिरहेको छ। देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोचका साथमा, विचारका साथमा, नीतिका साथमा, कार्यक्रमका साथमा, बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनुपर्छ। त्यो माग अहिले सर्वत्र व्याप्त छ।
पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको पनि उल्लेख गरे। लुम्बिनी प्रदेश लोकसेवा आयोगले संवैधानिक प्रावधान र कानुनी व्यवस्था विपरीत विज्ञापन निकालेको भन्दै 7 संवैधानिक आयोगले विज्ञापन रद्द गरी पुनः विज्ञापन आह्वान गर्न ध्यानाकर्षण गराएका छन्। लुम्बिनी प्रदेश लोकसेवा आयोगले गत माघ 26 गते प्रकाशित गरेको स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर 5औं तहका प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनमाथि संवैधानिक आयोगहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। विज्ञापन नेपालको संविधानमा उल्लेखित प्रस्तावनाको मर्म विपरीत रहेको भन्दै 7 संवैधानिक आयोगहरूले संयुक्त रूपमा असन्तुष्टि जनाएका हुन्। असन्तुष्टि जनाउनेहरूमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग र आदिवासी जनजाति आयोग रहेका छन्। त्यस्तै मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग पनि रहेका छन्।
मिति 2080-10-26 गते प्रकाशित स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र मिति 2080-11-3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि हामी संवैधानिक आयोगहरूको गम्भीर ध्यानाकर्षण भएको छ।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले संविधानको क्लस्टर अनुसार पाउनुपर्ने सुविधाबाट समुदायहरू वञ्चित हुनु परेको बताए। उनले बनिसकेको ऐनलाई समेत मिचेर लुम्बिनी प्रदेशबाट विज्ञापन भएको भन्दै यसले सबै संवैधानिक आयोगहरूलाई गम्भीर बनाएको पनि बताए।
समानुपातिक सिद्धान्तलाई एक प्रकारले चाहिँ लत्याएको अवस्था छ सबैतिर, के सङ्घदेखि लिएर अब प्रदेश र स्थानीय निकाय सबैतिर। नामको लागि मात्रै अब जुन संविधानमा उल्लेख छ समानुपातिक समावेशीको, त्यसलाई चाहिँ लत्याउने किसिमको जुन कार्य भइरहेछ यसप्रति चाहिँ अत्यन्तै हामी चाहिँ गम्भीर पनि छौँ।
अध्यक्ष अन्सारीले समावेशी र समानुपातिक सिद्धान्तलाई ल्याएर गरिएको विज्ञापनलाई रद्द नगरे संवैधानिक आयोगहरूले थप कदम चाल्ने पनि बताए।
विगतमा वैदेशिक रोजगारीमा रहेका श्रीमान अनि स्वदेशमा रहेका श्रीमतीहरूका काण्डले भाइरल रूप लिन्थे। आजकल कलाकारहरू निरन्तर एकपछि अर्को काण्डमा मुछिन थालेका छन्। विगतमा यौन काण्डका कारण हिरासतसम्म पुगेर अभिनेता पल शाहले सफाई पाए, तर अहिले लाइभ दोहोरी कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल, हास्य कलाकार पवन खतिवडा अर्थात् म्याकुरी अनेकन विवादमा फस्दा कलाकारमाथिको विश्वास धुमलिएको छ। एक रिपोर्ट।
लाइभ दोहोरी कार्यक्रम प्रस्तुत गर्ने इन्द्रेणीबाट बिना कारण जानकारी बिनै निष्कासनमा परेका 5 जना कलाकारले फेसबुक लाइभमा आएर सञ्चालक कृष्ण कँडेलमाथि विभिन्न आरोप लगाए। लोकदोहोरी गायिका शर्मिला श्रेष्ठले त कँडेलले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप नै लगाइन्। यति मात्र होइन, पूर्ण कँडेल र लक्ष्मी घिमिरेले आफूहरूमाथि हातपात समेत भएको दावी गर्दै समाजसेवी समेत रहेका दोहोरी गायक कृष्ण कँडेलको चरित्रमाथि अनेकन प्रश्न उब्जाइदिए।
मैले यो कुरा मिडियामा भन्न सकेको थिएन, लाज हुन्छ, बेइज्जत हुन्छ भनेर मैले भन्न सकेको थिएन। आज आएर मैले भन्नु पर्यो।
तपाईँले कृष्ण कँडेलले सेक्सुअल अफर गर्नुभयो?
म सेक्सुअल हेरेसमेन्टमा परेको।
कृष्ण कँडेल र उनका पूर्व कर्मचारी बीचको यो विवाद यति बेला अदालतमै पुगेको छ। गएको केही महिनादेखि सुरु भएको विवाद शुक्रबार कँडेलले रिटका रूपमा अदालत पुर्याएका छन्। विभिन्न सामाजिक सञ्जालमा लाइभ तथा पत्रकार सम्मेलन गरी आफ्नो र आफूले सञ्चालन गर्दै आएको इन्द्रेणी सांस्कृतिक समाज केन्द्र तथा संस्थामा आबद्ध कर्मचारी र कलाकारहरूका विरुद्धमा निराधार आरोप लगाएर गाली बेइज्जती गरेको कँडेलको रिटमा उल्लेख छ। रिटमा शर्मिला श्रेष्ठ, जीवन टन्डन, कविता लामा, पूर्णप्रसाद कँडेल, खगेन्द्र विक, लक्ष्मीप्रसाद घिमिरेलाई विपक्षी बनाइएको छ। अदालतमा मुद्दा दर्ता गर्नु पूर्व कँडेलले पत्रकार सम्मेलन नै गरेर आफूमाथि लगाएको आरोप र नैतिक रूपमा उठाइएका प्रश्नको जवाफ दिने प्रयास गरेका छन्।
भोलि तपाईँहरू अहिले म उचाइमा गएर मलाई सिद्ध्याउने कुरा भयो होइन, सिद्ध्याउने कुरा त हो नि यो त। अब त मलाई जे जे पनि भनिदिन सक्छन् नि त, तर त्यो पनि त कानुनी बाटो छ नि त। मैले त्यस्तो नराम्रो अभद्र व्यवहार गरेँ अब उही बेला गएर कानुनी बाटोमा मलाई फलानाले यसो यसो गरेर भनेर बेलुकी दरखास्त हालिदिए भए त अहिलेसम्म त मैले गल्ती गरेँ भए जेल आउँदा अन्त नराम्रो नगरे भए निर्भय उसले पनि शान्ति पाउँथ्यो होला, होइन र साथी हो। त्यसकारण हामी संसारमा पनि एउटा यस्तो आइलागेको छ, बडा छुट्याउनै गाह्रो छ।
यता कँडेल विरुद्ध उत्रिएका गायक गायिकाहरूले थप प्रमाणसहितका तथ्यहरू बाहिर ल्याउने धम्की दिएका छन्। उनीहरूले इन्द्रेणीका सञ्चालक कँडेलको असली चरित्र उदाङ्गो पार्ने सम्मको चेतावनी दिएका छन्।
मान्छेलाई गलत भिडियो र म्यासेज गरिसकेपछि यो डिलिट गर भनेर पैसा खुवाएका कुराहरू पनि छन्। ती तपाईँहरूले चाहनुहुन्छ भने अर्को सेसनमा हामी ती कुराहरू पनि तपाईँहरूलाई देखाइदिन्छौँ।
यता कँडेल र लोकदोहोरी गायक गायिका बीचको विवाद सेलाउन नपाउँदै हास्य कलाकार पवन खतिवडा अर्थात् म्याकुरी समेत पारिवारिक विवादमा फँसेका छन्। पवनकी श्रीमती सुम्निमा खालिङले आफूलाई श्रीमतीको रूपमा स्वीकार नगरेकोदेखि आफू हुँदाहुँदै अन्य केटीलाई गर्भवती बनाएको गम्भीर तथ्यको खुलासा गरिदिएकी छिन्। एक भिडियो अन्तर्वार्तामा सुम्निमाले कि पवनले आफू गलत भन्दै स्वीकार्नु पर्यो कि मलाई गलत प्रमाणित गर्नु पर्यो अनि मात्र डिभोर्सको प्रक्रिया अघि बढ्ने बताएकी छिन्। उनले लगाएका आरोप निकै गम्भीर छन्।
कुराहरू त्यो पछि पछि मसँग लभ परेपछि त बोल्थेन, मेरो छेउमा आएर हामीसँग अब प्रेम हुँदाखेरि हामी धेरै भेट्ने कुरा पनि भएन होइन। मसँग आएर बस्दा ओर्दा भेट म बोलेको थाहा पाउँथिनँ ऊ, त्यस्तो थाहा नपाएपछि राम्रै केटा हो भन्ने भयो नि त। अनि प्रेम अब उसले नै प्रस्ताव राखेको, बिहा पनि उसले नै प्रस्ताव राखेको होइन। अनि अब राम्रै केटा, एउटा राम्रै कलाकार हुनुहुन्छ, मलाई पनि कलाकारितामा साथ दिनुभएको मान्छे होइन। अनि मलाई त राम्रै हुने भयो नि त, अब उहाँसँग बिहा गरेर राम्रै होला भन्ने भयो नि त। त्यो हिसाबले मैले बिहा गरेँ, पछि यस्तो हुइदिन्छ भनेर मलाई थाहा भएन नि त।
यता चर्चित कलाकार खतिवडाले भने सामाजिक सञ्जाल मार्फत सुम्निमाको अभियोगमा सत्यता नभएको बताएका छन्। सत्य तथ्य नबुझी आफूलाई विभिन्न कमेन्ट नगर्न अनुरोध गरेका खतिवडाले छिट्टै वास्तविकता खुलाउने बताएका छन्। यो पारिवारिक विवादले समेत अदालती कोर्स लिने देखिएको छ।
यो त एक वर्ष अगाडिदेखिको कुरा हो नि। एक वर्षदेखि म सुम्निमा खालिङसँग छैन नि त, विगत एक वर्षदेखि होइन। अनि अरू केटासँग सङ्गत गरेर मैले त डिभोर्स गर्ने कुरा त मैले त बिहे नै गर्न नचाहेको सुरुमै।
यो ब्ल्याकमेलिङको कुराहरू, यो सबै कुराहरू म ल्याउँछु। कानुनी रूप प्रोसेसबाट जाँदाखेरि त न्याय दिन्छ त हौ कानुनले यार, दिँदैन र? सबै कुरो मिडिया होइन नि त। मैले यस्तो यस्तो कुराहरू खोलेको छैन उसको, मैले बोलेको छैन नि त। आजभन्दा अगाडिका कुराहरू त धेरै कुराहरू त मान्छेहरूलाई थाहा पनि छ होइन, पुराना कुराहरू।
चर्चित कलाकार कृष्ण कँडेल अनि म्याकुरी भर्खरै विवादमा फँसेका पात्र हुन्। अन्य धेरैको विवाद गुमनाम नै छ। सेलिब्रेटी राजनीतिज्ञका रूपमा दरिएका रवि लामिछाने हुन् वा क्रिकेटर सन्दीप लामिछाने अनि अभिनेता पल शाह, यी चर्चित अनुहार समेतमाथि लाग्ने गरेका आरोप अनि टीका टिप्पणीले नेपाली समाजमा नकारात्मक सन्देश प्रवाह भइरहेको छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकालाई आम नागरिकको भरोसाको केन्द्र बनाउन कानून व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसन काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा र न्यायपालिकालाई भरोसायोग्य न्याय प्रणालीको स्थापनाका लागि सम्बन्धित पक्षले गम्भीर ढङ्गले आत्मसमीक्षा गर्न सक्नुपर्ने पनि बताएका हुन्। उनले स्वतन्त्र, निष्पक्ष, सक्षम र जनआस्थामा आधारित न्यायपालिका बिना कानुन व्यवसायको प्रवर्धन हुन नसक्ने पनि स्पष्ट पारे। सबल, सक्षम र सुदृढ कानुन व्यवसायीहरू बिना सक्षम र प्रभावकारी न्यायपालिकाको परिकल्पना गर्न नसकिने सत्यलाई आत्मसात गरेर अगाडि बढ्न पनि प्रधान न्यायाधीश श्रेष्ठले कानुन व्यवसायीहरूलाई आग्रह गरे। प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकाप्रतिको आस्था र विश्वासलाई उँचो बनाएर मात्रै न्यायपालिका र कानुन व्यवसायीहरू पनि विश्वासिलो बन्न सक्ने स्पष्ट पारे।
विश्वासिलो बन्न सक्दैनौँ। न्यायपालिकालाई विश्वास प्राप्त संस्थाको रूपमा स्थापित गर्ने चुनौती संसारमा सबैतिर छ। विकसित र सुदृढ न्याय प्रणाली भएका मुलुकहरूमा समेत यो चुनौती छ। हाम्रो सन्दर्भमा त्यो चुनौतीको स्तर अझ बढी छ भन्ने मलाई लाग्दछ। यो अदालत र बार एसोसिएसन दुवैको लागि चुनौती हो।
प्रधान न्यायाधीश श्रेष्ठले जनआस्था अनुसार न्यायपालिका चल्नुपर्नेमा आफूहरूले जोड दिएको पनि उल्लेख गरे।
नेपाली कंग्रेसको महासमिति बैठकको तेस्रो दिन नेताहरूले राखेका पाँचवटा प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। बुधबार नेपाली कंग्रेसको सूचना संचार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले पत्रकार सम्मेलनमा मंगलबार प्रस्तुत भएका प्रतिवेदनमाथि महासमिति सदस्यहरूले समूह बनाएर छलफल गरेको बताएका छन्। उनले महासमिति बैठकमा महासमिति सदस्यहरूले उपसभापति पूर्णबहादुर खड्काको नीति, महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव, प्रकाश शरण महतको वर्तमान अर्थतन्त्र भावी सम्भावना कार्यदिशा प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेको लेखा प्रतिवेदनका विषयमा समूहगत छलफल भएको बताएका छन्। उनले देशभरबाट आएका महासमिति सदस्यहरूले प्रतिवेदनमा आफ्नो विचार राखेको जानकारी दिएका छन्।
नेपाली काङ्ग्रेसको महासमितिको बैठकको तेस्रो दिन 2080 फागुन 9 गते ललितपुरको गोदावरीमा यही फागुन 7 गतेदेखि सुरु भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठकको तेस्रो दिन उपसभापति एवं प्रधानमन्त्री पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्ताव, अर्थमन्त्री रहेका प्रवक्ता डाक्टर प्रकाश शरण महतको नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन, लेखा समिति संयोजक केन्द्रीय सदस्य श्याम घिमिरेको लेखा परीक्षण प्रतिवेदनमाथि चारवटा हलमा समूहगत रूपमा छलफल भइरहेको छ।
सरकार र पार्टी बीचको समन्वय बढाउनु पर्ने, जलवायु परिवर्तनको विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने, क्रियाशील सदस्यलाई पारदर्शी बनाउनु पर्ने लगायतका विषयमा जोड दिएको बताइएको छ। बिहिबार दिउँसो 2 बजेदेखि समापन समारोह हुन पनि उनले बताएका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले 21वटा गौरवका आयोजनामा दबाब यात्रा गर्ने अभियान अन्तर्गत गतिविधि गरिरहेको छ। कंग्रेस महामन्त्री गगन थापादेखि एमालेसम्मले यस्तै यात्रा सम्पन्न गरेका छन्। यता सरकारकै नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र समेत जनता केन्द्रित अभियान चलाउने निर्णय गरिसकेको छ। यता कोशी प्रदेशका मुख्यमन्त्री भने हात्ती हिँड्ने बाटोमा पैदल यात्रा सुरु गरेका छन्। किन दलका नेताहरू यसरी अनेक नाम दिएर पैदल यात्रामा निस्किएका छन् त? एक रिपोर्ट।
नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर अलपत्र परेका गौरवका आयोजनालाई लिएर दबाब यात्रा गरिरहेको छ। माघ 21 देखि रासोपाले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रबाट पैदल दबाब यात्राको थालनी गरेको रासोपाले लुम्बिनीमा दबाब यात्रा गरेको छ।
ल ल, अब यात्रा सुरु गरौँ है। हस् ल, हाम्रो अब अर्को यो परियोजना जसको चाहिँ नेतृत्व मान्य समाधान प्रतिवेदन हामी सरकारलाई बुझाउने तयारीमा यो यात्रा हामी यहाँबाट सुरु गर्दैछौँ। हस्, सबैजनालाई सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्छु।
यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हात्ती प्रभावित क्षेत्रको पदयात्रा सुरु गरेका छन्। झापाको बाहुनडाँगी स्थित प्रसाद गौडाबाट हात्ती प्रभावित क्षेत्रको पदयात्रा सुरु गरेका हुन्। यो यात्रा उदयपुर पुगेर टुङ्गिनेछ। जीव जनावर जंगल जनता मैत्री जिम्मेवार जनप्रतिनिधि भन्ने नारा साथ मेची खोला तीर हुँदै हात्ती नेपालतर्फ प्रवेश गर्ने नाकाबाट मुख्यमन्त्री कार्कीले यात्रा सुरु गरेका हुन्। बाहुनडाँगीबाट सुरु भएको यात्रा फागुन 16 गते उदयपुर जिल्लाको बेलसोतमा पुगेर सम्पन्न हुनेछ। मुख्यमन्त्री कार्कीले जैविक मार्गमै पर्ने 7 स्थानमा रात्रिकालीन विश्राम गर्नेछन्। मुख्यमन्त्री सहितको टोलीले झापाबाट उदयपुरसम्म कुल 243 किलोमिटर पैदल यात्रा गर्दा 4 जिल्लाका 23 स्थानीय तहमा पुगेर हात्ती प्रभावितसँग छलफल गर्नेछन्। काङ्ग्रेस महामन्त्री गगन थापाले संवाद यात्रा नाम दिएर देश दौडाहा सकेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले संवाद यात्रा नाम दिएर देश दौडाहा सकेका छन्। त्यस क्रममा उनले स्थानीय नेता कार्यकर्तासँग भेटवार्ता समेत गरेका छन्। यता केही समय अघि मात्रै संसदको दोस्रो ठूलो दल नेकपा एमाले समेत पश्चिम नेपालबाट पदयात्रा सुरु गरेर पूर्वी नेपालमा पुगेर अभियान सकेको छ। अभियानका क्रममा अध्यक्ष केपी शर्मा ओलीले धेरै स्थानमा भाषण समेत गरे। उनले अहिलेको सरकारले काम गर्न नसकेको र गठबन्धनले समेत देशको हितमा काम गर्न नसक्ने भन्दै सरकार विरुद्ध आन्दोलनको तयारी गर्ने निर्देशन समेत दिएका थिए। त्यसो त सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र समेत देशव्यापी अभियान चलाउने निर्णय केन्द्रीय कमिटी बैठकबाटै गरिसकेको छ। आगामी वैशाखसम्ममा माओवादी केन्द्र समेत देशव्यापी रूपमा अभियानका रूपमा जानेछ। त्यस्तै सरकारमा रहेको दल नेकपा एकीकृत समाजवादीले समेत पैदल यात्राकै रूपमा देशव्यापी नेता कार्यकर्ताहरूसँग भेटवार्ता सकाएको छ। अभियन्ता यीले लुम्बिनीदेखि काठमाडौँसम्म पैदल यात्रा गरेर स्थानीय तहहरूमाथि दबाब बढाए। यसरी हरेक दलले अनेकन नाम दिएर देशव्यापी अभियान चलाउनुको उद्देश्य भने खास फरक देखिएको छैन। रासोपाले मिसन 84 भनेरै देशव्यापी दौडाहा गरिरहेको छ। अन्य दल पनि चुनाव लक्षित गतिविधिकै रूपमा अभियान सुरु गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
काठमाडौँको सीतापाइलामा श्रीमती सहित 3 जनाको हत्या गरेपछि राजु घिमिरे भन्ने काजी विश्वकर्माले भिडियो बनाएर सन्देश छाडेको भेटिएको छ। उनले 14 वर्षका छोरा अनिश श्रेष्ठलाई उनकै मोबाइलबाट खिच्न लगाएर घटनाको कारण खुलाउँदै छोरा बुहारीलाई मिलेर बस्न भनेका छन्। बुधबार बिहान श्रीमती 39 वर्षीय ईश्वरी श्रेष्ठ, 8 वर्षकी छोरी अनिसा श्रेष्ठ र 2 वर्षकी नातिनी शिवानी श्रेष्ठको हत्या गरेपछि काजीले 14 वर्षका छोरा अनिसलाई मोबाइलबाट भिडियो खिच्न लगाएको प्रहरीको भनाइ छ। श्रीमतीको परपुरुषसँग सम्बन्ध रहेका कारण हत्या गरेको उनले भिडियोमा बताएका छन्। प्रहरीका अनुसार काजीले आफन्तलाई फोन गरेर 3 जनाको हत्या गरिसकेको बताएका थिए। खबर पाउन साथ पुगेका प्रहरी पुग्दा भने उनी मृत अवस्थामा भेटिएका थिए। काठमाडौँको नागार्जुन नगरपालिका 6 सीतापाइला स्थित भैरव टोलमा डेरा गरी बस्ने काजी विश्वकर्मा ज्याला मजदुरी गर्थे। उनले श्रीमतीलाई परपुरुषसँगको सम्बन्धमा शङ्का गर्दै ज्यान लिएको प्रहरीको प्रारम्भिक अनुमान छ।
अब इकोनोमिक न्युज। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिल्समा मंगलबार राति भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका छन्। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जुट मिल्समा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयले आरोप लगाएका छन्। विराटनगर महानगरपालिका 16मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द अवस्थामा छ। मिल्सका सुरक्षा कमान्डर पप्पु सुब्बाका अनुसार जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने सोफ्टनर ब्लिचिङ डिपार्टबाट राति 9 बजेतिर अचानक आगलागी सुरु भएको थियो। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि मात्रै जुट मिल्स चलाउने घोषणा गरेसँगै विदेशी कम्पनीहरू समेत निरीक्षण गरेर गएको बताएका छन्।
र उहाँले एउटा घोषणा गर्नुभएको थियो हैन, जस्तै अरू मिलहरू पनि छ, त्यसमा विराटनगर जुट मिल पनि पर्दछ। त्यो मिल चल्ने भन्ने क्रममा चाहिँ केही अब विदेशी कन्ट्र्याक्टरहरू पनि आएर चाहिँ यहाँ निरीक्षण केही दिन अगाडि निरीक्षण पनि गरेर जानुभएको उहाँहरूले। अनि त्यो अवस्थामा चाहिँ अब के देख्यो भन्दाखेरि चाहिँ र केही समयमा फेरि सरकारीबाट पनि निकायबाट पनि आएर चाहिँ यसलाई सर्वे गरेर अब यसलाई चाहिँ वैशाखदेखि चाहिँ अब पूर्ण संरचना निर्माण गरेर चाहिँ सञ्चालन गर्ने भनेर जुन एउटा न्युज आएको त्यो सत्य नै हो।
विराटनगर महानगरपालिका वडा नम्बर 16का वडाध्यक्ष उद्धव भुजेलले जुट मिल्सको चारैतिर खुल्ला भएकाले चोरी गर्न आउनेले चुरोट खाएर फाल्दा आगो लागेको अनुमान गर्न सकिने बताए। उनले लागु औषध सेवनकर्ता तथा चोरी चकारीमा संलग्नहरूले आगजानी गरेको हुन सक्ने पनि आशंका रहेको बताए।
अवस्थाको छ, चारैतिर ओपन भइसक्यो, खुलिसक्यो, उता उता वाल फुटेर सबै गइसकेको छ। डेली मान्छे भित्र आवत जावत भइरहेको छ, पछाडि अन्धकार छ, लाइन छैन, बिजुली बत्ती छैन, अब बेरोजगारी पनि छ। अब चोरी चकारी गर्ने मान्छेलाई अब के छ र, सजिलो भयो उनीहरूलाई त, आयो चोरेर खायो, राति अब सिगरेट बिडी खाएर सल्काएको हो कि जानी जानी सल्काएको हो कि अब नियतवश सल्काएको हो कि त्यो पनि भन्न हामीलाई गाह्रो नै भयो कि यो चाहिँ। अब एक तरिकाले चाहिँ अब हामी त चाहन्छौँ कि जनताहरू सबैले चाहेछ यो जुट मिल चलेदेखि हुन्थ्यो, नचलेदेखि कसैले लिन्छ भने त्यसैलाई दिए हुन्थ्यो।
जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन दाहालले राति 9 बजे आगलागी भएको खबर आएसँगै तत्काल प्रहरी टोली गएर आगो नियन्त्रणमा लिएको बताए। आगलागीबाट 3वटा पुराना मेसिनहरू नष्ट भएको पाइएको जानकारी दिँदै उनले आगलागीमा 20 लाख बराबरको क्षति भएको पनि बताए। लामो समयदेखि बन्द रहेको उद्योगमा विद्युत आपूर्ति समेत लामो समयदेखि ठप्प भएका कारण सर्ट सर्किट भएर आगलागी हुन सक्ने सम्भावना नदेखिएको उनको भनाइ छ।
राति 9 बजेको समयमा विराटनगर जुट मिलमा आगलागी भयो भन्ने खबर प्राप्त भयो। तत्पश्चात तत्कालै प्रहरीको टोली हाम्रा विभिन्न ठाउँहरूबाट तत्काल प्रहरी परिचालन भयो र आगो निभाउनको लागि चाहिँ विराटनगर महानगरपालिका र दुबी नगरपालिका समेतबाट फायर ब्रिगेड बोलाएर रातको 1 बजेको समयमा चाहिँ पूर्ण रूपमा आगलागी नियन्त्रण गरिएको थियो।
प्रहरीका अनुसार बन्द अवस्थामा रहेको जुट मिल्समा अचानक आगलागी हुनुले घटना शंकास्पद देखिएकाले त्यसको आधारमा पनि प्रहरीले अनुसन्धान गर्ने बताएको छ। चालु आर्थिक वर्षको 7 महिनामा मुलुकको व्यापार घाटा 8 खर्ब 11 अर्ब 11 करोड 29 लाख रुपैयाँ पुगेको छ। भन्सार विभागले चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क सार्वजनिक गरेको हो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको व्यापार घाटा 1.77% कमी हो। गत आर्थिक वर्षको साउनदेखि माघसम्मको व्यापार घाटा 8 खर्ब 25 अर्ब 73 करोड रुपैयाँ थियो। मुलुकको व्यापार 29वटा देशसँग नाफामा छ भने 128 मुलुकसँग घाटामा रहेको छ। सबैभन्दा बढी व्यापार घाटा भारतसँग छ। विभागको तथ्याङ्क अनुसार भारतसँग 4 खर्ब 96 अर्ब रुपैयाँले घाटामा छ। अब इन्टरनेसनल न्युज। यति बेला भारत र ग्रिसका हजारौं किसानहरू आन्दोलित बनेका छन्।
ग्रीसमा एथेन्सको केन्द्रमा उत्पादन लागत बढेको भन्दै र भारतमा न्यूनतम समर्थन मूल्यको लागि कानून बनाउने, कर्जा माफी र वृद्ध किसानलाई पेन्सन लगायतका माग राख्दै किसानहरू आन्दोलित बनेका हुन्। यता भारतमा समेत किसानहरूको आन्दोलन भने जारी नै छ। भारतमा आन्दोलनरत किसानहरूसँग सरकारले वार्ताको प्रयास गरिरहेको भए पनि सहमति भने हुन सकेको छैन। एक रिपोर्ट। ग्रीसका हजारौं किसानले एथेन्सको केन्द्रमा उत्पादन लागत बढेकोमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राज्यको सहायता आवश्यक भएको बेलामा उत्पादन लागत बढाएको भन्दै विरोध जनाएका हुन्। किसान छैन, खानेकुरा छैन, भविष्य छैन भन्ने नारा लगाई विरोध जनाएका थिए। किसानले राष्ट्रिय राजमार्ग र सीमा नाकाहरूमा करिब 150वटा ट्र्याक्टर चलाएर संसद अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले किसानलाई भूमि छोड्न बाध्य पारेको बताएका छन्। साथै उनीहरूले किसानको जीविका चलाउन दिन सरकारसँग आग्रह पनि गरेका छन्। ग्रीसमा 2023मा बिजुलीको लागत 84% बढेको छ। मलको मूल्य पनि आकाश छोएको उनीहरूको भनाइ छ। किसान युनियनहरूले ग्रीक सरकारसँग हालै पटक पटक वार्ता गरेका छन्। सरकारले प्राकृतिक प्रकोपबाट हुने क्षतिको तत्काल क्षतिपूर्ति, प्राथमिक क्षेत्रमा प्रयोग हुने बिजुली तथा इन्धनको न्यून मूल्य र करमा छुट लगायतका किसानको बोझ कम गर्ने उद्देश्यले प्याकेज घोषणा गरेको छ। मंगलबार ग्रीसका प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले युरोपेली संसदका अध्यक्ष रोबर्टा मेत्सोलासँग भेट गरेर हालैका हप्ताहरूमा फ्रान्सदेखि पोल्यान्ड र ग्रीकसम्मका किसानहरूको प्रदर्शन लगायतका विभिन्न मुद्दाहरूमा छलफल गरेका थिए। तर मंगलबार प्रदर्शनकारीहरूले उनीहरूलाई आफ्नो खेत खेती जारी राख्न मद्दत गर्न उपायहरू अपर्याप्त भएको बताएका छन्। उनीहरूले ऊर्जा लागतहरूमा थप उदार छुटका लागि आग्रह गरेका छन्। आपूर्ति, मल र पशु दानामा थप अनुदान, गैर ग्रीक निर्मित उत्पादनहरूलाई ग्रीक लेबलिङ बन्द गरेर अनुचित प्रतिस्पर्धाबाट घरेलु उत्पादनको थप सुरक्षा गर्न आग्रह गरेका छन्। तर सरकारले अहिले थप रकम दिने कुनै ठाउँ नभएको बताएको छ। त्यस्तै फेब्रुअरी 13 देखि भारतमा सुरु भएको किसान आन्दोलन अहिले पनि जारी छ। किसानहरूले राजस्वमा कमी, जबरजस्ती श्रम उन्मूलन, दमनकारी जमिनदारहरूको सामाजिक बहिष्कार, न्यूनतम समर्थन मूल्यको लागि कानून बनाउन, वृद्ध किसानलाई पेन्सन दिनुपर्ने लगायतका माग राख्दै आन्दोलन गर्दै आइरहेका छन्। किसानहरूले पन्जाबको बीजेपी अध्यक्ष सुनिल जाखर, पूर्व सीएम क्याप्टेन अमरिन्दर सिंह र केवल ढिल्लनको घरमा पनि प्रदर्शन गरिरहेका छन्। किसानहरूको मुख्य माग भने न्यूनतम समर्थन मूल्यको लागि कानून बनाउने रहेको छ। संयुक्त किसान मोर्चाले आफ्ना मागहरू स्वीकार नगरे आगामी दिनमा किसान आन्दोलन सशक्त बन्ने बताएको छ। हरियाणाका किसानहरूले ट्र्याक्टर मार्च निकाल्ने घोषणा गरेका छन्। यता किसान नेता र सरकारबीच आइतबार चौथो चरणको वार्ता हुने भएको छ। यसअघि 3 चरणको वार्तामा सरकारले 10वटा माग स्वीकृत गरिसकेको भए पनि किसानहरू एमएमपी, कर्जा माफी र वृद्ध किसानलाई पेन्सनको मागमा अडिग छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट।
यता गाजामा तत्काल युद्धविरामको माग गर्दै संयुक्त राष्ट्रसङ्घमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा प्रस्तुत प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको हो। अमेरिकी भिटोपछि गाजामा तत्काल युद्धविराम गर्नुपर्ने मागको प्रस्ताव रोकिएको छ। युद्धविरामको प्रस्ताव रोक्ने अमेरिकाको कदमको उसका सहयोगी राष्ट्रहरूले समेत निन्दा गरेका छन्। यद्यपि अमेरिकाले आफ्नो प्रस्तावमा रफाह क्षेत्रमा प्रवेश नगर्न इजरायललाई सचेत गराएको छ। इजरायलले भने रफाहमा प्रवेश गर्ने र 10 मार्चसम्म सबै इजरायली बन्धकलाई छाड्न समयसीमा दिएको छ। 15 सदस्यीय सुरक्षा परिषदमा 13 राष्ट्रले प्रस्तावको समर्थन गरेका थिए, तर ब्रिटेनले भने भोटिङको प्रक्रियामा भाग लिएन। अमेरिकाले त्यसमा भिटो लगाएको हो। गाजामा तत्काल युद्धविरामको आह्वान गर्न अल्जेरियाले नयाँ मस्यौदा प्रस्ताव गरेको थियो। उता यमनको हुथी समूहले अडेनको खाडीमा दुईवटा अमेरिकी जहाजहरूमा आक्रमण गरेको छ। हुथी समूहको सेटेलाइट टिभी च्यानल अल मसिराहाद्वारा प्रसारित टेलिभिजन बयानमा हुथी सैन्य प्रवक्ता याह्या सारियाले अमेरिकी जहाजहरू सी च्याम्पियन र नाभिस फोर्टुना विरुद्धको आक्रमणहरू रहेको जनाएको हो। सिरियाका अनुसार आक्रमणले विगत 24 घण्टामा हुथी अपरेसनको कुल संख्या 4 पुगेको छ। पहिलोले बेलायती जहाजलाई निशाना बनाएको थियो, जसको परिणामस्वरूप पूर्ण रूपमा डुबेको बताइएको छ। हमासमाथि इजरायली आक्रमण र गाजा स्ट्रिपमा प्यालेस्टाइनी जनतामाथिको घेराबन्दी नहटाइएसम्म लाल सागर र अरब सागरमा कारवाही बढ्ने हुथीको चेतावनी छ।
अब sports news. ICC league 2 एक दिवसीय क्रिकेट सिरिजमा नेपाल नामिबियासँग 2 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित टियु मैदानमा नेपाल खराब ब्याटिङका कारण पराजित भएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 37.1 बलमा अल आउट हुँदै 168 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नामिबियाले 40 ओभरमा लक्ष्य भेट्टाउँदै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एक रिपोर्ट।
भरपर्दा नेपाली ब्याटर कप्तान रोहित कुमार पौडेल, अनिल कुमार शाह र देव खनाल 0 रनमा आउट हुँदा नेपाल नामिबियासँग हार बेहोर्न बाध्य भयो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले खराब ब्याटिङका कारण नामिबियासँग लगातार दोस्रो हार बेहोरेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पन्छ्याएको नामिबियाले 40 ओभरमा 8 विकेटको क्षतिमा 2 विकेटको रोमाञ्चक जित हात पार्दा अङ्क तालिकाको शीर्ष स्थान कब्जा गर्न पुग्यो। नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित एक दिवसीय सिरिजको शीर्ष स्थानमा पुगेको नामिबियाको 4 अङ्क भएको छ भने समान 2-2 अङ्कका साथ नेपाल र नेदरल्यान्ड्स दोस्रो र तेस्रो स्थानमा छन्। घरेलु समर्थक र मैदानमा आफ्नो तेस्रो खेलमा नेपाललाई पराजित गर्ने क्रममा नामिबियाका कप्तान गेरहार इराम्ससको 52 रनको अर्धशतकीय इनिङ र जोन्सन स्मिथले 34 रनको अभिजित पारी खेले। माइकल बेन लिङ्गनले 31 रनको योगदान दिए। नेपालका लागि बलिङमा कुशल भुर्तेलले 3 विकेट लिँदा कुशल मल्ल, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट हात पारे। तर आशा गरिएका बलर ललितले कमजोर बलिङ गर्न पुग्दा हारको कारण बन्यो।
Defending 160, picking up 8 wickets, I think the team is showing some good attitude, at least on the field. Individually, the batters had to step up little more. 210, 220, who knows? But yes, I mean, overall, I would definitely say disappointed. But more than me, I'm disappointed about the potential that all these individuals have.
त्यसअघि टस हारेर ब्याटिङमा तानिएको नेपालका लागि आसिफ शेखले 58 रनको अर्धशतकीय इनिङ खेले। एक दिवसीय क्रिकेटमा व्यक्तिगत 12औं अर्धशतक समेत पूरा गरे। कुशल मल्लले 36 र भीम सार्कीले 26 रनको योगदान दिए। ओपनर कुशल भुर्तेलले 18, करण केसी 12, दिपेन्द्र सिंह ऐरी 6 र सोमपाल कामी 4 रनमा आउट भए। नेपालका भरपर्दा र आशा गरिएका 3 ब्याट्सम्यान 0 रनमा पेभिलियन फर्किए। अनिल शाह, देव खनाल र कप्तान रोहित कुमार पौडेल 0 रनमा आउट भए, जसका कारण नेपालले ठूलो स्कोर खडा गर्न सकेन र हारको प्रमुख कारण बन्यो। कप्तान रोहितले हारको जिम्मेवारी आफूले लिएको बताए।
I think मेरो डिसमिसल एकदमै डिसपोइन्टमेन्ट थियो। आफैदेखि म एकदम डिसपोइन्टेड थिएँ होइन। I think त्यो सिचुएसन थिएन होइन। सो I believe त्यो सर्ट चाहिँ इरेस्पोन्सिबल थियो त्यो सिचुएसनको लागि स्पेसली होइन। सो त्यसको रेस्पोन्सिबिलिटी म लिन्छु होइन। सो आफ्टर that त्यसपछि चाहिँ सोचे जस्तो स्टार्ट पायौँ होइन, बट स्टिल पावर प्लेमा हामीले 3 विकेट गुमाउनु पुग्यौँ होइन। सो त्यो एरिया हेर्नुपर्ने एकदम जरुरी छ जस्तो लाग्छ होइन। त्यसपछि पनि एउटा पार्टनरसिप भयो अनि फेरि हामी ब्याक गेममा आयौँ अनि त्यसपछि फेरि मेरो विकेट अनि त्यसपछि दिप्पी दाईको विकेट। सो I think त्यो दुईवटा विकेटले गर्दा अलिकति भनौँ 240 250 जहाँ हेरिरहेको थियौँ हामीले। सो त्यसले गर्दा चाहिँ 170मा रोकिन पुग्यो जस्तो लाग्यो।
नामिबियाको जितमा बलिङतर्फ बना सोल्टस र जान निकोल लोफ्टिन इल्टनले समान 3 विकेट लिए। ज्याक ब्रासेस र गरहान इरामसन्सले समान 1-1 विकेट लिँदा नेपाली ब्याटिङ लाइन पूर्ण रूपमा असफल साबित भयो। लिग 2 को पहिलो खेलमा नामिबियाले नै नेपाललाई 4 विकेटले हराएको थियो। सिरिजको अर्को खेल शुक्रबार नामिबियाले नेदरल्यान्ड्सको सामना गर्नेछ। साथै आइतबार सिरिजको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्ससँग भिड्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
पेरिस सेन्ट जर्मन पीएसजीका फरवार्ड केलियन एम्बापे रियल मड्रिड जान सहमत भएका छन्। फ्रान्सेली फरवार्ड यसै सिजन रियल मड्रिड जान सहमत भएका हुन्। फ्रान्सका 25 वर्षका कप्तानले पीएसजी छाड्ने इच्छा व्यक्त गर्दै आएका थिए। आगामी जुनमा उनको पीएसजीसँगको सम्झौता सकिँदैछ। एम्बापेले रियल मड्रिडसँग सम्झौता गरिसकेका छैनन्, तर दुवै क्लब यस च्याम्पियन्स लिगमा नभेटिने अवस्थामा सम्झौताको घोषणा हुन सक्नेछ। एम्बापेले पीएसजीका लागि कीर्तिमानी 244 गोल गरेका छन्। एम्बापेले रियल मड्रिडसँग 5 वर्षको सम्झौता गर्ने बताइएको छ। उनले स्पेनिस जायन्टबाट सिजनको 15 मिलियन युरो प्राप्त गर्नेछन्। सम्झौता हस्ताक्षर बापत एम्बापेले 150 मिलियन युरो पनि हात पार्नेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
लघुवित्त र मिटर ब्याज पीडित आन्दोलनका लागि काठमाडौँमा आन्दोलनकारीद्वारा सिंहदरबार र बालुवाटार घेराउ, छिट्टै समस्या समाधान गर्ने प्रधानमन्त्री दाहालको आश्वासन। वर्तमान सत्ता गठबन्धन भत्काउनु पर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। 40 बुँदे माग राखेर राप्रपाले सुरु गर्यो आजदेखि व्यवस्था विरोधी आन्दोलन। विराटनगर जुट मिलमा भएको आगलागीका कारण 20 लाख बढीको क्षति। आगलागी शंकास्पद भएको प्रहरीको भनाई, अनुसन्धान जारी रहेको दावी। सरकारसँग भएको वार्तामा सहमति हुन नसकेपछि भारतीय किसानको आन्दोलन दिल्लीमा फेरि सुरु। ग्रिकमा समेत किसान आन्दोलन चर्किँदै। र आइसिसी लिग 2 एक दिवसीय क्रिकेट सिरिजमा नेपाल नामिबियासँग 2 विकेटले पराजित। नेदरल्यान्डसँग हुने खेलमा सुधार गर्ने कप्तान पौडेलको दावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।